थापाको घरदेखि केही माथि स्थित गुम्बामा आएका छौँ। गुम्बामा आएका छौँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्रिजेस थापाको पार्थिव शरीर यहाँ राखिएको छ। अनि यहाँ गुम्बामा परिक्रमा गरिसकेपछि उहाँका माता हुनुहुन्छ। परिक्रमा गरिसकेपछि यहाँबाट सिधै उहाँलाई अन्तिम विदाई दिने।
राजसेकुटिं नमः। अनादिले
यो लाइभ दृश्य भने तपाईँहरूलाई हामीले सिक्किम गुम्बाबाट जो तपाईँलाई जानकारी गरौँ, यो ठिक गुम्बा भने गिङ बजारदेखि माथि, गिङ बजारदेखि माथि रहेको छ, गिङ लामाटामा रहेको यो सिक्किम गुम्बा। यहाँनिर विशेष त गुम्बामा परिक्रमा गराइसकेपछि उहाँलाई अन्तिम विदाईको निमित्त यहाँबाट लगेर शमशान घाटमा लगेर उहाँलाई अन्तिम विदाई दिने हामीलाई थोरै जानकारी पाएका छौँ।
कालाय नमः कालविकरणाय
अनि उहाँका मातापिताहरूद्वारा यहाँनिर बहिनीद्वारा यहाँनिर धूप जलाइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। जो कोहीले हेर्नुहुँदैछ सर्वप्रथम सेयर गर्नुहोला, कमेन्ट्स राख्नुहोला अनि हाम्रो जिएनएस 24 पेजलाई फलो अनि लाइक गर्न नबिर्सिनु होला। साथै युट्युबमा गएर सब्सक्राइब पनि गरिदिनु होला। यो समय प्रत्यक्ष लाइभ हामीले सिक्किम गुम्बाबाट देखाइरहेका छौँ। स्थानीय मानिसहरूद्वारा साथै विभिन्न ठाउँबाट आउनुभएका मानिसहरूद्वारा क्याप्टन शहीद ब्रिजेस थापालाई खदा चढाएर श्रद्धाञ्जली अर्पण गरिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि मैले तपाईँलाई अघि भनिसकेको छु, यो दृश्य भने हामीले सिक्किम गुम्बाबाट जो गिङ बजार उहाँकै घरदेखि केही मिनटको दूरीमा रहेको यस गुम्बामा दर्शन हेतु यहाँनिर उहाँलाई परिक्रमा गराइसकेपछि उहाँलाई अन्तिम विदाई दिइने चाँजो मिलाएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ।
उहाँका म फेरि पनि जानकारी गराउँ, उहाँका परिवारद्वारा बत्ती जलाउने कार्यक्रम भइरहेको छ। परिवारसाथै उहाँका सदस्यहरू भनौँ।
म त यहाँ तल गुम्बामा छु त, त्यहाँ उसमा क्याप्टन ब्रिजेसको यहाँ त
कहाँबाट हेर्नुहुँदैछ सेयर गर्नु होला, कमेन्ट्स राख्नु होला। अनि आफू बसेको ठाउँबाट यदि तपाईँहरूलाई श्रद्धाञ्जली चढाउनु छ भने बसेको ठाउँबाट पनि तपाईँहरूले श्रद्धाञ्जली दिन सक्नुहुन्छ।
भित्र छेउ गर्छु कि एकछिन अलिकति हल्ला कम्ती भयो।
हल्ला त यतिकै
अब यहाँनिर पठन गर्ने गुम्बाद्वारा पठन गरिने कार्यक्रम रहेको
छेउ गर्दा यहाँ एकछिन ठिकै छ मान्छे
भन।
बात गर्छ नि बिचरा।
क्याप्टन ब्रिजेस थापा, शहीद क्याप्टन ब्रिजेस थापा आज यस आफू जन्मेको ठाउँ, आफू जन्मे हुर्किएको अनि खेलेर बढेर ठाउँमा उहाँको अन्तिम दिन अनि विभिन्न ठाउँबाट आउनुभएका मानिसहरूद्वारा उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेको छ। बाक्लो मानिसहरूको भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। भारतीय सेनाको निगरानीमा यो कार्यक्रम, साथै दार्जिलिङ पुलिस प्रशासन ट्राफिकद्वारा पनि यस कार्यक्रमलाई सफल बनाउनको निम्ति सहयोग पुर्याइरहेको छ। अनि विभिन्न पार्टीका पदाधिकारीगणहरूको पनि हामीले उपस्थिति देखेका छौँ। शहीद गुम्बाभित्र पनि शहीद ब्रिजेस थापाको चिरआत्मा शान्ति पाउन्, स्वर्ग पाउन् भन्ने हेतुले उहाँको निम्ति गुम्बाभित्र पठन भइरहेको छ। अनि उहाँको मातापिता परिवार सदस्यका साथमा भित्र त्यो मन्त्र पढ्दै अलिकति लिनु मिल्छ, जुत्ता खोल्छ।
लिनुहोस् लिनुहोस्, जुत्ता खोलेर जानुहोस् कि। यो गुम्बा भ्रमण उहाँको यस्तो अन्तिम
र यति बेला हामीले गुम्बाका गुम्बाका रेखदेख गर्ने जसले रेखदेख गर्नुहुन्छ उहाँलाई हामीले पर्मिसन मागेर यो पठन गरिरहेको दृश्य पनि हामी तपाईँलाई अगाडि राखिरहेका छौँ। वहाँनिर उहाँका माता पिता, उहाँका बहिनी तपाईँले देख्न सक्नुहुन्छ। यति बेला हामी सिक्किम गुम्बामा छौँ। सेयर गर्नुहोला, कमेन्ट्स गर्नुहोला अनि कहाँबाट हेर्दैछ बताउनु होला। साथै हाम्रो एसएनएस 24लाई फलो, लाइक अनि सब्सक्राइब गर्ने पनि युट्युबमा गएर सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। यति बेला उहाँको चिर आत्माले, क्याप्टन चिर आत्माले शान्ति पाउन् भन्ने उद्देश्यले गरेको यो पठन कार्यक्रम समाप्त भएको छ। यो समय उहाँका परिवार लगायत उहाँका मातापिता, पिता, बहिनी अनि माता,
यो चाहिँ ए त्यो अहिले उसलाई यो
उहाँका मातापिता अनि बहिनी। हजुर, यति बेला उहाँको पार्थिव शरीरलाई आर्मीका जवानद्वारा उठाइसकेको छ अनि तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँबाट सायदै शमशानतिर लाने तर्खर हो भन्दा अत्युक्ति नहोला तपाईँहरूलाई। गुम्बामा आइसकेपछि उहाँको मैले अघि नै तपाईँलाई जानकारी गराएँ, उहाँको चिर आत्माले शान्ति पाउन्, वैकुण्ठवास होस् भने उहाँको घरदेखि त्यही माथि रहेको गुम्बामा उहाँलाई परिक्रमा गराइसकेपछि, उहाँको निम्ति पठन गरिसकेपछि अब भने उहाँलाई अन्तिम बिदाई भनौँ, आफ्नो गाउँ ठाउँ, इष्टमित्र, दिदीभाइ दिदी सबै परिवारसँगै देशलाई नै उहाँले भनौँ देशको जुन प्रकारले उहाँ शहीद बनेर जानुभयो देशको निम्ति, आज भने सब माया मोहलाई छोडेर जाने यो अन्तिम विदाई हो भनौँ। देख्न सक्नुहुनेछ भारतीय सेना विशेष निगरानीमा उहाँ पनि सेना हिसाबले तर स्थानीय प्रशासनबाट पनि धेरै सहयोग पुगाएको छ। यस कार्यमा बाधा अडचन नआओस्, ट्राफिकदेखि लिएर सबै समयमा स्थानीय प्रशासनले पनि सहयोग पुर्याएको छ। र मैले अघि पनि भनिसकेको छु, योभन्दा अघिल्लो घरको फुटेज हामीले राख्न सकेनौँ, किनभने अलिकति हाम्रो आफ्नै घरेलु कार्यक्रमले गर्दा हामी भ्याएनौँ। तर पनि तपाईँलाई के भन्न चाहन्छु भने बिन्ती साझा पाखा हाम्रो एजेन्स 24 NXT cable नेटवर्कद्वारा प्रसारण गरिने गर्छौँ। हामी सधैँ भन्ने गर्छौँ, हामी नयाँ छौँ केबलमा, केबल टिभीमा, तर पनि कोसिस गर्छौँ। ढिलो ढिलो हुन्छ, ढिलो छिटो त्यस्तै हो, तर राम्रो खबर पस्किने, राम्रो जानकारी तपाईँको अगाडि पस्किने। अनि तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुनेछ, हामी त्यहाँ पनि राख्नेछौँ। यति बेला देश विदेश कतैबाट हामीलाई माया गर्नुहुँदैछ, हेर्नुहुँदैछ, कमेन्ट्स राख्नुहुँदैछ भने सेयर गर्नु नबिर्सिनु होला। अनि श्रद्धाञ्जली दिन चाहनुहुन्छ भने कृपया आफै बसेको ठाउँबाट पनि श्रद्धाञ्जली दिन सक्नुहुनेछ। यस ठाउँमा राख्ने तयारी यहाँ गरिएको छ। यस ठाउँमा राख्ने, त्यसपछि उहाँका पिता ब्रिजेश सहित क्याप्टन ब्रिजेस थापाका पिता हुनुहुन्छ। उहाँ प्रति धेरै यो प्रत्यक्ष लाइभ तपाईँलाई हामीले ठाउँ मार्फत पस्किरहेका छौँ।
यता
अब भने क्याप्टन ब्रिजेस थापालाई अन्तिम श्रद्धाञ्जली दिने कार्यक्रम यहाँनिर सुरु भइरहेको छ। त्यसपछि उहाँलाई आफ्नो ठाउँबाट अन्तिम बिदाई पनि दिनेछ। त्यसैको निम्ति आर्मीको नियमअनुसार साथै आफ्नो जातीय परम्परा अनुसार उहाँलाई अन्तिम बिदाई दिने त तयारी चलिरहेको छ। तपाईँले यहाँबाट प्रत्यक्ष लाइभ पसिरहेको छौँ।
यहाँ से वो परेड होगी। साइड हो जाइए, साइड हो जाइए, साइड हो जाइए, साइड हो।
अलिकति पछाडि बस्नुहोस् तपाईँ। महेश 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 कहाँको?
यहाँ अलिकता ढिलो हुन्छ।
भाइ अलिकति
हजुरलाई लाग्ला फेरि त्यही भएर
ढिलो हुन्छ, अलिकति फ्रन्टमै बस्नुहोस् कि अलिकति हुन्छ।
यति बेला यहाँनिर ड्रिलको तर्खर चलिरहेको छ।
भाइ भाइ।
बाहिरबाट मुनिबाट।
यहाँनिर अलिकति ग्याप यहाँ अगाडि पछाडि
जातीय परम्परा अनुसार तयार गरेको
अच्छा, पहिला हाम्रो 31GR, पहिला हाम्रो 31GR को सिओ साहबबाट शहीदलाई रित अर्पण श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ।
यो एउटा शहीदलाई श्रद्धाञ्जली दिने, अन्तिम श्रद्धाञ्जली दिने कार्यक्रम भइरहेको छ। फर्स्ट
पर जानुपर्छ ल।
त्यहाँ छ नि त।
यो
हाम्रो जिल्ला सैनिक बोर्डको सेक्रेटरी साहबको तर्फबाट शहीदलाई श्रद्धाञ्जली। जिल्ला सैनिक बोर्ड कालिम्पोङबाट कमान्डर दिलराम राई साहबको तर्फबाट
दर्शक तपाईँले हेर्नुहुँदैछ हाम्रो श्रोताबिन, तपाईँलाई जानकारी गराउँ, यो अन्तिम विदाई शहीद क्याप्टन ब्रिजेस थापाको यो अन्तिम विदाई कार्यक्रम चलिरहेको छ। उहाँको घरदेखि केही माथि रहेको यो अन्तिम विदाई दिइसकेपछि उहाँलाई श्रद्धाञ्जली दिइसकेपछि अन्तिम विदाईको तयारी पनि भइसकेको छ।
फोर प्यारा कमान्डोको हाम्रो भेटरन साहबबाट रित अर्पण गर्नुहुनेछ।
सर हेर्नुहोस्, कमेन्ट्स गर्नुहोस् अनि जहाँ जहाँ बस्नुभएको छ त्यहाँबाट पनि तपाईँले आफ्नो तरिकाले श्रद्धाञ्जली अर्पण गर्न सक्नुहुनेछ।
दिल्ली प्रेसिडेन्ट पोखरियाबुङ भूतपूर्व सैनिक सङ्गठन।
नाम बोलाउँदैछु, रेडी छ। यता अगाडि छ हौ। सुरु भयो।
भूतपूर्व सैनिक सङ्गठन पोखराबुङबाट ऋण अर्पण गरिँदैछ। कहाँको हो यो? भूतपूर्व सैनिक सङ्गठन तक्दा दबाईपानी समष्टि।
ESM के पीछे कर देना, ESM जब सकिन्छ उसके पछि।
चल्दैछ।
Ex serviceman association Darjeeling town कमिटीबाट ऋण अर्पण गरिँदैछ।
होइन हौ, के पनि हुँदैन, हेर्नु चार्ज देख्नु भएको छ, चार्ज देखाइदिन्छु। स्क्रिनमा तिन चारपल्ट थिच्नुपर्छ।
भूतपूर्व सैनिक सङ्गठन लामाहट्टा समष्टि।
यो समय फौजीका एक्स आर्मीद्वारा यो श्रद्धाञ्जली दिने कार्यक्रम भइरहेको छ।
भूतपूर्व सैनिक सङ्गठन बतासिया दार्जिलिङ।
तपाईँले देख्नुहुँदैछ भूतपूर्व सैनिक दलद्वारा यो अन्तिम बिदाई दिने कार्यक्रम भइरहेको छ। यो पनि तपाईँलाई जानकारी गराउँ। यति बेला हामी तपाईँको अन्तिम विदाई कार्यक्रमबाट यो प्रत्यक्ष लाइभ देखिरहेका छौँ।
भूतपूर्व सैनिक सङ्गठन
सिम हो त्यो डोङ्गलहरू पनि युज गरिरहेको छ।
भूतपूर्व सैनिक सङ्गठन 53 गोर्खा राइफल।
मै हेऱ्यो नि त। हजुर।
शहीद ब्रिजेस थापा पनि उहाँले रोएर पनि रुन सकिरहेका छैनन्। आँखामा स्पष्ट देख्न सक्नुहुन्छ।
जो अब अहिले
यति बेला स्थानीय प्रशासनका जिटिए चेयरम्यान अर्जुन चौहानद्वारा पनि शहीदलाई अन्तिम श्रद्धाञ्जली दिइरहेको छ।
एक्जिक्युटिभ सभासद जिटिए रतन थापा,
स्थानीय प्रशासनका जिटिएका सभासदद्वारा पनि श्रद्धाञ्जली दिइसकेको छ।
एक्जिक्युटिभ सभासद लेबुङ बदामताम समष्टि योगेन्द्र प्रधान,
यति बेला स्थानीय लेबुङ मदनधामका विद्युत अनि ऊर्जा विभागका सभासद योगेन्द्र प्रधान ज्यूले पनि शहीद क्याप्टन ब्रिजेस थापालाई अन्तिम श्रद्धाञ्जली दिइरहेको छ। के भने मान्छे
महकुमा शाखा
एसडिओ दार्जिलिङ रिचर्ड लेप्चा,
एसडिओ दार्जिलिङद्वारा पनि रिचर्ड लेप्चाद्वारा पनि यो शहीदलाई अन्तिम श्रद्धाञ्जली चढाइरहेको छ। रिचर्ड लेप्चा, एसडिओ दार्जिलिङ।
सभासद थेन्डुप पाख्रिन जिटिए,
अलि पछाडि हुनु है सर, अलिक पछाडि हुनुहोस्।
चलो कोई बात नहीं, आप
त्यहाँ गार्डलाई हेर्नु, त्यहाँ बाटो हल्का त्यहाँ बाटो दिनुहोस् है।
अलि साइडमा जाऊ भाइ, प्लिज, अलि साइडमा जाऊ, अलि साइडमा, हल्का।
145 light. B145 light.
Commanding officer 145 light.
भइरहेको छ।
P1 all right.
यो समय क्याप्टन ब्रिजेस थापाको जय जयकारको नारा गुन्जिरहेको छ।
Commanding officer 8 ball ram 10 RR.
Share गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कहाँबाट हेर्नुहोस् त्यो पनि बताउनु होला। अनि आफ्नो आफ्नो ठाउँबाट यो देख्न सक्नुहुन्छ। यो समय फौजीको अफसरहरूद्वारा यो श्रद्धाञ्जली दिने कार्यक्रम भइरहेको छ।
नहीं, इसके बाद वो है।
JC 27 Mountain.
श्रद्धाञ्जली दिने कार्यक्रम यो अन्तिम रहेको छ। यो अन्तिम श्रद्धाञ्जली। शान्त एकतर्फ छोरा दाजु शहीद बनेको तस्बिर, त्यता मातापिता पनि छोरा दाजुलाई अन्तिम बिदाईको निम्ति आफूलाई तयारी गर्दै।
यस समय शहीदको बडीलाई निकाल्ने अब अन्तिम विदाई सकेपछि, श्रद्धाञ्जली सकेपछि अब अन्तिम विदाईका तर्खरमा रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि फेरि पनि यो समय शहीदलाई भारतीय झन्डा तिरङ्गामा लटपटाइसकेको झन्डाद्वारा सम्मान दिइसकेको छ भने त्यो झन्डालाई अब परिवारलाई सुम्पिनेछ। यस समय तिरङ्गा झन्डा उहाँको मातापितालाई सुम्पिसकेको छ अनि तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ। आमाको
एक लाइन भयो।
यहाँनिर पारिवारिक रीति अनुसार
एउटा कुर्सी ल्याइदिनु नि सर।
यहाँ ल्याएको थियो त हौ चेयर अघि। कुन लग्यो चेयर?
राजन्यम श्री यसो हात जोड्नु निकामेनम निकामेनम छेउमा राख्नु, आगोमा नहाल्नु। अनि यो बानीले यसो यसो तिन बार यसो गर्नु।
भयो। हामी फुल चढाउँदैछौँ।
आवाहन
अलिकति जग्गामा आए पनि
पाद भगवती
यहाँ चेयर बस्नुहुन्छ
अलिअलि चढाइराख्नु। गन्ध एकछिन राख्न पाइँदैन, एकछिन त्यही नै हो, त्यही नै हो। त्यो साल दुध पनि हालिदिनु दिनु किन मुख गर्जन तथा विष्णु देव अवकाश आदि देवी बलुका यहाँ चौरी
यस समय फेरि जानकारी गरौँ।
सङ्कल्प
आफ्नो रीतिथिति अनुसार परिवारद्वारा छोरालाई अन्तिम श्रद्धाञ्जली भनौँ दिने कार्यक्रम यहाँ चलिरहेको छ।
आत्मा छोडिदिनु। यस्तो गरेर
सेनाको नियमअनुसार
मैले सुवा भन्छु भने
श्रद्धाञ्जली दिने काम सकियो। अब यहाँबाट चाहिँ
स्वाहा। ओम हाल्नुहोस्, कम्ती कम्ती ल सर। ओम नमः। कम्ती छेउबाट ल। हरि ओम आतिथ्य सबभन्दा सूर्याय स्वाहा। ओम देवीद्वारा हाल्नुहोस्। फेरि अर्कोपल्ट देवीद्वारा ओम दीर्घै स्वाहा। नम सम्भवाय च भगवताय नम शङ्कराय शिवाय स्वाहा। विष्णु स्वाहा। गणनन्त गणपति हवामहे गणपति हवामहे स्वाहा। अनि भिजेको दाउरा रहेछ। ओम अम्बे अम्बिके अम्बानी स्थितम कान्ति दुर्गाय स्वाहा। ओम वायु ओम वायवे नमः स्वाहा। कुमाराभ्यो नमः स्वाहा।
चिसो
अनि त्यो धुप बालेर मुनिबाट हालिदिनुहोस् ल।
श्रद्धाञ्जली दिन आउनेहरूको यो बाक्लो देख्न सक्नुहुन्छ। अनि यहाँबाट लगेर अन्तिम कार्य यहाँनिर गरिनेछ।
अहिले पराउनु लाग्छ
सोला तपाईँले देख्न सक्नुहुन्छ। यति बेला आफ्नो परम्परा अनुसार यो कार्यक्रम भइरहेको छ। सेनाको
होइन, कपुर जलाइदिनु भइहाल्छ। कपुर भेटिहाल्छ नि, भेट्छ।
श्रद्धाञ्जली दिने कार्यक्रम समाप्त भएको छ भने
कपुर भेटेन भयो, कपुर हालेको थिएँ नि मैले,
यो सबै पारम्परिक हिसाबले
फेरि गरिराख्नु न। ओम आतिथ्य
बेटा यो लिएर अलिअलि
आतिथ्य
स्वाहा भनेर अलिअलि सानो सानो टुक्राहरू हजुरले गर्नु।
सूर्याय स्वाहा। ओम चन्द्रमा ओम चन्द्रमाय स्वाहा। ओम महामृता हरि ओम चन्द्रमाय नमः। ओम भौमाय स्वाहा। ओम ओम बुधाय स्वाहा। ओम बृहस्पति नमः स्वाहा। ओम शुक्राय स्वाहा। ओम सोमेश्वराय स्वाहा। ओम रावे नमः स्वाहा। ओम केतवे नमः स्वाहा। अथादि देवता सुगन्धिं पुष्टिवर्धन ईश्वराय स्वाहा। श्री सती लक्ष्मी
सैनिकद्वारा अन्तिम श्रद्धाञ्जली दिने कार्यक्रम समाप्त भएको छ।
उमाय स्वाहा।
अनि यही समय भने
स्वाहा। स्वाहा। विष्णवे नमः।
मृत्युतिथि परम्परा अनुसार गरिने विधि
प्रजापति स्वाहा। ब्रह्मजनं प्रथमं
भइरहेको छ। यो विधि कार्यक्रम
कपुर बालिदिनुहोस् न,
ब्रह्मणे स्वाहा। ओम नमः स्वाहा। हे महाकाल चित्रगुप्ताय नमः स्वाहा।
त्यसपछि शहीद क्याप्टन
बालेर कपुर बालेर
हरि ओम
ब्रिजेस थापालाई अन्तिम
ओम प्रजापतिभ्यो नमः स्वाहा।
त्यो आगोमा हालिदिनु
विदाई दिइनेछ।
माथि कपुरमा जलाइदियो भने जलिहाल्छ।
कपुर चाहिन्छ है, सबै सक्नु हुँदैन
दुई दुईवटा राखौँ,
होइन नि भयो। यो कपुरलाई चाहिँ नि यहाँ राख्ने हो, अनि मुनिबाट लाउने हो नि त खास।
उसले अलिकति जल्यो
कति छ?
कपुर ल्याउनु हुँदैन? छ।
त्रातारमिन्द्रमभितारमिन्द्राय स्वाहा। ओम अग्निभ्यो स्वाहा। इमाय स्वाहा। अशुभन्तं मेरिकाय स्वाहा। वरुणाय स्वाहा। वायु ओम वायवे स्वाहा। सोमधेनु अर्मन्तमासनं सोमाय स्वाहा। ईशानं सर्व विद्यानां सर्वभूताधिपति ब्रह्मा श्रीमा हस्ते सदाशिव ईशानाय स्वाहा। ब्रह्मणे स्वाहा। ओम सहस्र श्री धातु सहस्र सहस्रपाद अनन्ताय स्वाहा। वीरभद्र एकादशी स्वाहा। आवयति गणनान्त गणपतिं हवामहे गणपतिं हवामहे विनाकाय स्वाहा। ओम ब्रह्मणे स्वाहा। ओम मानसोके प्रणयमान आय भीमान रुद्राय स्वाहा। ओम अकराय स्वाहा। ओम वनस्पति वनस्पति नमः स्वाहा। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न बृहस्पतिः चतुस्वस्ताय स्वाहा। पय प्रदीपं पय प्रदेशु पयरन्तरिक्ष पयरन्तरिक्ष नमः स्वाहा। विष्णुराटं स्वाहा। अग्निर्देवता वायुदेवता सूर्यदेवता चन्द्रमा देवता अश्विनी देवता रुद्रदेवता अग्निदेवता विश्वदेवता द्वादश देवताय स्वाहा। ओम शान्ति धौ शान्ति वनस्पति शान्ति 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 स्वाहा।
शहीद ब्रिजेस थापाको पार्थिव शरीरलाई
हातमा राखेर
सोला बनाएको नजिक ल्याइसकेको छ। तपाईँलाई देख्न सक्नुहुन्छ।
हाल्दै जानु।
ठिक
एम कालचित्रगुप्ताय स्वाहा।
यस विधि
एम कालचित्रगुप्ताय स्वाहा। ओम एम कालचित्रगुप्ताय स्वाहा।
सकिएपछि यहाँ नजिक राखेको सोला पनि यहाँ तपाईँले देख्नु भइरहेको छ।
धनिष्ठाय नमः स्वाहा।
रेवती मसी
यहाँबाट अन्तिम विदाई दिइनेछ शहिद क्याप्टन ब्रिजेस थापालाई।
इदं विचक्रमे त्रेधा नारायणाय नमः स्वाहा।
फेरि देख्नुहोस्, एसएस 24 फलो गरिदिनु, सब्सक्राइब गरिदिनु नबिर्सिनु।
ओम नारायणाय ओम नारायणाय ओम नारायण बलिभ्यो नमः स्वाहा।
युट्युबमा पनि माया उत्तिकै दिनुहुन्छ भन्ने हामीले आशा साँचेको छौँ भने कहाँबाट हेर्नुहुँदैछ कमेन्ट्स राख्नु होला।
ओम नारायण बलिभ्यो ओम नारायण बलिभ्यो नमः।
अनि हामीले घरिघरि भनिरहेको छौँ, श्रद्धाञ्जली आफू बसेको ठाउँबाट पनि यदि तपाईँहरू यहाँनिर आज हुनुहुन्न भने
ओम ओम नमः।
देशको निम्ति आहुति दिने साना कलिलो उमेरमा शहिद बनेका हाम्रो युवा क्याप्टन शहीद ब्रिजेस थापालाई त्यहीँबाट तपाईँले श्रद्धाञ्जली दिन सक्नुहुनेछ।
घरबाटै ल्याउनु छ नि, यो त अलग्गै बनाएको नि।
ब्रिजेस थापाको यो अन्तिम विदाई कार्यक्रम भइरहेको छ। विभिन्न ठाउँबाट भरपुर भिड तपाईँहरू देख्न सक्नुहुन्छ।
ओम नमः
धेरै मानिसको, हजारौँ मानिसको भिड छ भन्दै सायद यति नहोला।
यो दाउरा यो चाहिँ अहिले यहीँबाटै दाग गरिदिनुपर्छ ल। त्यो बनाएको छ।
त्यो पुल्टो बनाएको छ भने यहीँबाट जान्छ।
अब तपाईँ यता आउनु।
कार्यक्रम समाप्त भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। अब भने शहीदलाई अन्तिम विदाई दिने कार्यक्रम सुरु भइरहेको छ।
इसके बाद
शहीदलाई यो अन्तिम विदाई दिनको निमित्त आएका यो बाक्लो भिड यहाँबाट देख्न सक्नुहुन्छ। हाम्रा विभिन्न प्रेस मिडियाका साथीहरू पनि तपाईँले ठेक्कापट्टि देख्न सक्नुहुन्छ, विभिन्न च्यानलका। अनि यो भने चाहिँ शहीद ब्रिजेशलाई राखिने सोला, यहाँबाट अन्तिम अग्नि दिएर विदाई गरिनेछ। यो समय अब चाहिँ शहीदलाई उठाउने कार्यक्रम भइरहेको छ।
हरे कृष्ण
यो समय अन्तिम विदाई, अब
हरे कृष्ण हरे राम हरे हरे राम हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम हरे कृष्ण हरे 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 राम।
शहीदलाई अन्तिम विदाईको तयारी चलिरहेको छ। दर्शकवृन्द, घरिघरि भनिरहेको छौँ, शहीदलाई अन्तिम विदाई दिने कार्यक्रम यो चलिरहेको छ। सोला अगाडि यो परिक्रमा गरिरहेको छ। उहाँको माता पिता साथमा, पिता माता अनि बहिनी साथै परिवारका सदस्यहरू
सेउला लिङ्गा।
शहीदलाई अब शहीदको शरीरलाई निकाल्ने कार्यक्रम सुरु। शहीद ब्रिजेस थापाको मृतक शरीर, शहीद शरीर तपाईँले देख्न सक्नुहुन्छ। शहीद ब्रिजेस थापाको शहीद शरीरलाई अब निकालिरहेको छ। जयकारबाट हेर्नुहुँदैछ, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, श्रद्धाञ्जली अर्पण गर्नुहोस्। शहीद ब्रिजेस थापाको यो अन्तिम विदाई मलाई अब उहाँलाई राखिएको बक्साबाट निकालेर आएको छ। पर माता, बहिनी अनि पिता देख्न सक्नुहुन्छ। त्यसै पनि तपाईँलाई जानकारी गरौँ, शहीद ब्रिजेस थापालाई यो अन्तिम विदाई अब सोलामा राखिरहेको छ। शहीद ब्रिजेस थापालाई यो अन्तिम विदाई उहाँको पार्थिव शरीर शहीद ब्रिजेस थापाको पार्थिव शरीर सेनाका जवानहरूद्वारा स्यालुट गरी सम्मान साथै अन्तिम विदाई दिँदै यहाँनिर माता, उहाँका माता अनि नजिक पितालाई पनि देख्न सक्नुहुनेछ। हामी अलिकति नजिक गएर देख्न सक्नुहुन्छ। शहीदका पिता
प्रेताय पिता स्थानीय सब नाम साधक नाम सब प्रेताय पिता सुतिरहने प्रेत अनादिनी तरो देव शङ्खचक्र गदाधर अक्षयं पुण्डरीकाक्ष प्रेत मोक्षप्रद अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका कुरु
शहीदलाई अब भने अन्तिम विदाई दिइरहेको छ आफ्नो पिताद्वारा। अनि उहाँहरूको रीति अनुसार सर अन्तिम विदाई दिनुको निम्ति यो तयारी चलिरहेको छ। त्यसपछि त्यसबाट हेर्न चाहनु सर्वप्रथम सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, यसरी माया गरिदिनुहुन्छ भन्ने आशा चाहँदछु।
अमुक गोत्राय
सब्सक्राइब गरिदिनु अनुरोध गर्दछु। शहीद कप्तान ब्रिजेस थापाको पिताद्वारा अन्तिम
प्रेताय
विदाईको यो
चिता स्थानीय मुर्दा नामकम प्रेताय हितचण्डलं चादय तवोपति फेरि हात जोडेर भन्नुहोस्, हे मुर्दा, तिमीले मेरो यस आत्मालाई कुनै प्रकारको विघ्न बाधा नदिनुहोस् भन्नुहोस्।
कार्यक्रम चलिरहेको छ। यता
अनादिनिर्गणो देव शङ्खचक्र गदाधर अक्षयं पुनरीकाक्ष प्रेत मोक्षौ प्रदो भव अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारकम सत्यदाय मोक्षदायक।
यहाँ देख्न सक्नुहुन्छ पिता माता अनि बहिनी
मत्स्य कुर्म तीजोडा मत्स्य कुर्म प्रभावनम पार्श्वदेवत नारायणम सृष्टि संवरकारक ऋषिकेश गोविन्द मधुसूदनाय नमः। तपाईँ यता आउनुहोस्। यहाँ अब यहाँ खै लिङ्गाहरू
बन्द हुन्छ।
अनि तोरीहरू सबै तयारी
चार सुरमा
काँचो धागो चाहिँ
काँचो धागो कहाँ छ? खोल त, काँचो धागो धागोमा चाहिँ निकाल्न त। सब सोच्छ।
पाँचवटा।
पाँचवटा छ, मलाई पनि त्यति आइडिया छैन कि।
अहिले सल्लाह गर्नु।
रस्सी बाँधेर
सोललाई सजाउने परम्परा अनुसार सोललाई सजाउने कार्यक्रम भइरहेको छ।
रस्सी कति राउन्ड भयो?
यो मतलब 5 राउन्ड।
त्यसको सिर्फ पैरमा बाँध्नु नि।
बच्चुक देखेन।
कति राउन्ड भयो?
5 राउन्ड भयो नि हुन्छ।
भाइ नोटिसलाई खोलिदिनुहोस् न। Thank you.
उडिहाल्यो, गाँठो बनाइदेऊ न।
अर्को छ यस्तो, यो त पुरै छ।
होइन, गाँठो बनाइदेऊ, यसरी बाँधिदिनु छ परेको छ।
मामाले के गरेन हौ?
हुन्छ हुन्छ हजुर, पास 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 गर्दै आउन।
चन्द्रे लिएर घुम्नु हजुर,
कति एक मात्रै
पूजा गर्ने म हो, मामाले ल्यायो।
चन्द्रे लिएर घुम्नु, गिन्ती गर्नु।
मामाको बाबाको पनि यहाँ समाधि छ।
होइन, मैले त त्यही
एक मान्छे लिएर घुमो, घुम्न नै एक चक्कर भइसकेको छ।
पाँच चक्कर गर्नु, पाँच पाँच गर्नु हुन्छ नि, पाँच चक्कर गर्नु। सुगम साथी त्यही बस्छ नि, गाँठो खुस्किहाल्यो भने गाँठो गरिदिनुपर्छ ल। यो पनि अलि माथि तल
विमल तोरीहरू त्यो सालदुखहरू बोक्नु लाउनु।
रेडी छ है। अनि केटाहरू छ नि मजाले
छ
अहिले एकछिन पात हुन्छ मामा, एकछिन।
त्यसले घुम्नुपर्छ हौ, त्यसरी बल्ल छिट्टो।
कति भयो खोइ?
शुभम कति भयो?
तिन भयो।
तिन
यता तिन भयो, यता दुई।
भयो।
त्यही त आउनु नि त।
होइन, त्यो आउँछ फिनिसिङ यहाँबाट सुरु गरेर यहाँ फिनिसिङ।
तोरी त्यतिले कहाँ पुग्छ?
हुन्छ।
तोरी सालदुख।
होइन, त्यो त
पूजा गर्नु
तिन भयो, उता चार भयो है।
दर्शकवृन्द, अब पनि अन्तिम हामीले भनिरहेको छ अन्तिम विदाईको यो कार्यक्रम चलिरहेको छ।
बुढा तिमीलाई पछि गर्नु न, हजुर साइडबाट बस्नु त सर आउनु उताबाट खिच्नुहोस् त। यहाँ अब हामी कराउँछु।
साइडबाट जानुहोस् त, जानुहोस् है तपाईँहरू साइडबाट यताबाट खिच्नुहोस्, पछाडि जानुहोस्।
अब एक्लै
नौ बजे आयो। निकाल्दै गरेको अलिकति छ कि त्यो चलानी देवराजलाई मागिरहेको छु, दिन्छु ल तिमीलाई दिन्छु ल। निकाल्दै गरेको घरबाट चाहिँ निकालेँ त्यति बेलाको छ, घरबाट म निकाल्दै थिएँ त्यति बेलाको छ। म त घरबाट निकालेर बाहिर राखेँ,
त्यो एउटा मैले
केही छैन, भइहाल्छ।
ईशानं सर्वविद्यानां ईशानं सर्वविद्यानां माथिबाट कपडामा माथि ईशानं वाम अब अरूलाई दिनुहोस् न, अब दुधले पूजा गर्ने यता भनस् यता भनस् चारैतिर सबैतिर चितालाई पनि दुधले भिजाइदिनु। अब त्यो फेरि चढाइदिनु
यस समय शहीद ब्रिजेस थापालाई देवदूतद्वारा आफ्नो पिताको हातबाट पुज्ने कार्यक्रम भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ उहाँको पिताले यस विधिलाई पुरा गरिरहेको छ भने ठिक पछाडि उहाँको मातापिता अनि बहिनी पनि तपाईँले देख्न सक्नुहुन्छ। साथै विभिन्न ठाउँबाट आउनुभएका मानिसहरूको पनि बाक्लो भिड रहेको छ।
होइन, उहाँले
अन्तिम बिदाई दिनुको निम्ति उहाँलाई पर्खिरहेको छ भनौँ। यस समय डाकपत्ती दिने कार्यक्रम।
अब तिनवटा मामा मलाई पनि अलिक दाउरा दिनु, सबैलाई दाउरा दिनु, तिनवटा दिनुपर्छ।
यहाँ अलिकति उयो बाँडिदियो है ल।
सबैजनाले सुनिदिनुहोस् है। दाउरा लिएर जलाएको ठाउँमा दाउरा, दबाएको ठाउँमा माटो लिएर सबैजनाले एउटा एउटा दाउरा लिएर प्रयोग गर्नु, नमस्कार गरिदिनु होला। उहाँको आत्माले शान्ति पाओस् भनेर सबैजनाले हे राम, हे कृष्ण, हे बुद्ध, हे या त ओमको नाम जपिदिनु होला। सबैजना जति पनि आउनुभएको छ सबैले आफ्नो दाउरा लिनु। अहिले म भन्छु अनि मात्रै दाउरा हाल्न पाइन्छ।
सानो हुन्छ, सानो दिनु नि मलाई।
सबैले एकछिन नमस्कार गर्नु ल।
अब चाहिँ पक्कै पनि अन्तिम बिदाई दिने तयारी भइसकेको छ। अब दर्शक तपाईँ जानकारी, अब चाहिँ शहीद
अयोध्या मथुरा माया काशी
क्याप्टन ब्रिजेस थापालाई अन्तिम बिदाई दिने कार्यक्रम सुरु भइसकेको छ। तपाईँले हेर्दै हुनुहुन्छ यहाँनिर अन्तिम बिदाई, अब यहाँबाट अन्तिम बिदाई दिइनेछ। सम्पूर्णले हात जोडेर श्रद्धाञ्जली भइसकेको छ। अनि यसपछि
हरे हरे। ओम पार्थाय प्रतिबोधितं भगवता नारायण
कार्ड छ एक ठाउँमा दाउरा त
पुराण महाभारत
एक ठाउँमा माटोले अन्तिम बिदाई दिने गरिन्छ भने यहाँ दाउरा चढाएर
वसुधान भवद्गानो प्रवणं परिजाताय थोक्तवेङ्कटवनाय कृष्णाय गोविन्दाय वयं नमः।
क्याप्टनलाई अन्तिम बिदाई दिनेछ। तपाईँले हेर्दै सेयर गर्नुहोस् अनि कमेन्ट्स गर्नुहोस्।
सर्वोपनिषदो गावो गोपालनन्दनं सुभोक्ता अमृतं ते नमः। भीष्मद्रोण तथा द्वैपदल
कम्ती बेसी जहाँ कहीँबाट पनि यदि हामीले हेर्नुहुँदैछ भने सेयर गर्नुहोला, कमेन्ट्स राख्नुहोला अनि युट्युबमा गएर सब्सक्राइब पनि गर्नुहोला।
अश्वत्थामापिता दुर्योधन वर्तनी शतप्राण
अनि साझा पख हाम्रो
पराशर्यवचन सरोजकमलं गीतार्थ गन्धोत्कटा नाना अक्षण सम्बोधना बोधितं लोके सजन सपेति यमाना तथा भूरिदात भारत पङ्कजं कुलिमलं प्रथम शिरं श्रेयसे मुखं करोति वाचलं पङ्गं लङ्घयते गिरिं कृपां तमं वन्दे परमानन्द माधवम्।
एनएक्सटी केबल मार्फत पनि यो प्रसारण गर्नेछौँ हामी। त्यसर्थ हाम्रो स्लट नम्बर रहेको छ 135।
ॐ ईशानं सर्ववेदानां सहस्रभूताधिपति ब्रह्मास्मि नमस्ते सदाशिवम्। अग्रेभ्यः भूरिभ्यो भूर्भुवतारेभ्यो सर्वेभ्यो नमस्ते रुद्ररूपेभ्यो नमः। वामदेवाय नमः, ज्येष्ठाय नमः, रुद्राय नमः, कालाय नमः, कालविकरणाय नमः, बलाय नमः, भवनाथाय नमः, मनाय नमः।
अन्तिम विदाईको तयारी, क्याप्टन ब्रिजेस थापालाई अन्तिम विदाईको तयारी।
अनादिनि धनुर्देव शङ्खचक्र गदाधर अक्षयं पुनरिकाक्ष तीर्थमक्षो ततो भव। सबैजनालाई ओमको नाम किन भन्न लागिन्छ भन्दाखेरि ओमभन्दा संसारमा सत्य अर्को कोही पनि हुँदैन। यस ईश्वरमा आएपछि पुनरपि जन्मनम पुनरपि मरणम, नजन्मिने र नमर्ने संसारमा कोही हुँदैन।
पिता
सबै अजर अमर भन्ने कुरा एउटै छ, आत्मा छ। त्यो आत्मा जहिले पनि अजर र अमर छ। त्यो आत्माले, आत्मा हाम्रो शरीर आमाले जे खाएको छ त्यो चिजबाट बन्दछ। आत्मा भनेको ईश्वरबाट बन्दछ। अन्तमा त्यो आत्मा ईश्वरसँग नै जान्छ र फेरि जन्मिन्छ, फेरि मर्छ, यावत हुन्छ। तर यो आत्मा यस्तो प्रकारको आत्मा हो जहाँ कि सूर्य उदाउँदैन। यो सूर्य प्रकारको आत्मा हो। जब महाभारतमा अभिमन्यु हुनुहुन्थ्यो, संसारमा सुनको अक्षर भन्दा पनि एउटा महाअक्षरले नाम गाडेर जानुभयो। र उहाँको यो आत्माले अभिमन्युदेखि पनि माथि कलियुगको अभिमन्यु जस्तो आत्माले सुनको अक्षरले लिपिले लेखिएको होस् भनेर सबैजनाले ओमको नाम पुकार गरिदिनुहोस्। ओम असतमा तमसो
तमस्योमा
हे ईश्वर, हे परमात्मा, असतमा सद्गमय, असत्य लोकमा होइन सत्य लोकमा पुर्याइदिनुहोस्। तमसोरमा ज्योतिर्गमय, अन्धकारको लोकमा होइन उज्यालो लोकमा पुर्याइदिनुहोस्। हे ईश्वर, हे परमात्मा, मृत्योर्मा अमृतम गमय, अमृतको घरमा होइन, मृत्युको घरमा होइन, अमृतको घरमा तपाईँ बस्ने काखमा पठाइदिनुहोस् हे परमात्मा। ओम असतमा सद्गमय, तमसोर्मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। ओम।
राम भनेर एउटा दाउरा एउटा दाउरा एउटा दाउरा तपाईँले बाहिरबाट नफ्यालिदिनुहोस्। एकछिनमा
यहाँ
उहाँले बाल्नु पर्ने चाहिन्छ। बनाएको छ, त्यसको पनि विधि छ भाइ। कपुर यहाँ पनि हाल्नु, चारैतिर राख्नु त कपुर एउटा राख्नु। कपुर लाउनु
दागबत्ती दिने कार्यक्रम भइरहेको छ।
भिजाएको त नआउने घिउ छैन, त्यही कारण मैले खाएको घिउ
दागबत्ती दिने कार्यक्रम भइरहेको छ।
मैले यो खाएको भाइ बल्दैन है।
त्यो बेला ढाकपत्ता दिने कार्यक्रम भइरहेको छ। त्यसै पिताको हातबाट
ए छैन, तपाईँ यता आउनु, हात जोड्नु, नललाई सम्झेर, नलमा बस्ने भगवतीलाई सम्झेर महान्धकारं महाघोरं महानर्केषु महापापेषु महाप्रेतकारणाकारं अनादिनिर्धनो देव शङ्खचक्र गदाधर अक्षयं पुनरुद्धाक्ष प्रेतयक्ष अभयं सर्वेभ्यो नमस्ते। अर्को बनाएको छ निवेदन ल तपाईँलाई भयो त्यो छोडिदिनु, यहाँ पुल्टो गर्नु त अब पुल्टो गर्नु त दाउरा चढाइदिनुहोस् ल। अब होइन होइन, अब सक्यो, चढाउन दाउरा चढाउनु राखिदिनुहोस्।
एकछिन पुल्टोमा मर्चल हाल्यो।
होइन, दागबत्ती दिने के अरे पुल्टो घुमाउनु को छ कतिजना?
होइन, विमलले घुमाउँछ, तपाईँले घुमाउँछ।
दुईजना, ठिकै छ।
हामी त दुई चेला हो।
तिमीले पनि यहाँ होइन हुन्छ।
अब चाहिँ पिताद्वारा
तिनपल्ट। पय पृथिव्यं पय ओषधीषु पयरन्तरिक्ष पयदातुण सन्तु महां विष्णु ररातमसि विष्णु समसि विष्णु विष्णु सुरसि विष्णु पूर्वसि विष्णु विष्णु वसुदेव। ओम महा अग्निर्देवता वायुर्देवता सूर्य देवता चन्द्रमा देवता वसुको देवता।
साह्रै मुनि होइन यता यो
तिनपल्ट भयो।
भयो
टाउकोबाट तिमी खुट्टाबाट उतैबाट जाऊ यता हो त्यहाँबाट।
त्यसमा यो पोको छ नि,
ओम शान्ति धौ शान्ति। ल सबैजनाहरूले अन्तिम अन्तिम तपाईँहरूको यसो दर्शन हो, उताबाट चाहिँ हेर्ने।
पोका देखिन मुनि हुँदैन माथिबाट सुरु गर्छ।
ओम शान्ति धौ शान्ति अन्तरिक्ष गौ शान्ति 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 विश्वानि देव सवितार दुरितानि परशु भद्रं तन्न आसु भव शना भवतु शनौ भुनस्तु सह वीर्यं करवावहै तेजस्विनां वधीतमस्तु महाविद्विषावहै। ओम शान्ति शान्ति शान्ति।
अब भने शहीदलाई अग्नि दिएर अन्तिम विदाई दिइसकेको छ। अन्तिम विदाई दिइसकेको छ दर्शक,
27 तारिक शनिबार।
27 तारिक शनिबार उहाँको शुद्धि कर्म आफ्नै गिङ वासस्थानमा हुने भएको छ र हजुरहरूलाई जति पनि सहभागी हुनुभयो हजुरहरू चाहिँ यहाँ पाउ कष्ट गरिदिनु होला।
तपाईँलाई जानकारी गरौँ।
27 तारिक शनिबारको दिन।
शहीदलाई अन्तिम विदाई दिइसकेको छ। शहीदलाई अन्तिम विदाई दिइसकेको छ भने यहाँ पिता देख्न सक्नुहुन्छ। बाक्लो मानिसहरूको भिड श्रद्धाञ्जली दिन आउनेहरू, श्रद्धाञ्जली दिन आउनेहरूको यो बाक्लो भिड। त्यसो यहाँ भने यो कार्यक्रम शहीद क्याप्टन ब्रिजेस थापाको अन्तिम विदाई कार्यक्रम समाप्त भइसकेको छ। अनि जो कोहीले पनि तपाईँले हेर्नुहुन्छ भने त्यहाँबाट अन्तिम यो विदाई तपाईँले दिन सक्नुहुन्छ। अब भने हामी पनि केही क्षणपछि ओझेल हुने अनुमति लिन्छौँ। हेर्दै हुनुहोस् एजे न्युज 24 अनि फलो, लाइक अनि सब्सक्राइब युट्युबमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। साथै एनएक्सटी केबल नेटवर्क पनि हाम्रो च्यानल चलिरहेको छ, त्यसलाई पनि माया गरिदिनु होला। हाम्रो स्लट नम्बर रहेको छ 135 एजे न्युज 24। यसरी मानिसहरूको बाक्लो भिड रहेको छ र अब हामी पनि तपाईँबाट उज्जवल हुने समय आइसकेको छ भने अन्तिम विदाई कार्यक्रम समाप्त भएको छ भने स्थानीय मानिसदेखि लिएर पुलिस प्रशासन सँगै भारतीय सैनिकहरूको यो उपस्थितिमा यहाँनिर हामीले यो कार्यक्रम सकिएको छ र अनि हामी पनि तपाईँहरूबाट ओझेल हुन लागिरहेका छौँ।
तपाईँलाई जानकारीको लागि बताइजान्छ, कार्य चाहिँ तपाईँको 27 तारिक पऱ्यो है, 27 तारिक शहीद दिवसको दिन।
हेर्दै गर्नुहोस् 24।
अस्ति
दर्शकवृन्द, अब भने हामी तपाईँहरूबाट बिदा लिन्छौँ। हेर्दै गर्नुहोस् एजी न्युज 24। फलो लाइक हामीले गरिरह्यो भनेको छौँ, फलो अनि लाइक अनि युट्युबमा गएर सब्सक्राइब गर्नुहुन्छ नबिर्सिदिनु होला। कहाँबाट हेर्दैछ बताइदिनुहोस् अनि अन्तिम श्रद्धाञ्जली कमेन्ट्स मार्फत तपाईँहरूले दिन सक्नुहुन्छ अनि कहाँबाट हेर्नुहुन्छ त्यो पनि बताइदिनु होला। हेर्दै गर्नुहोस् एजी न्युज 24।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।